हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. So स्वागत छ फेरि पनि आज यस नयाँ पार्ट टूमा। तपाईँहरूलाई आज मैले के भन्न गइराखेको छु भन्दाखेरि चाहिँ मैले जुन एनाउन्समेन्ट गरेको छु, त्यो अनाउन्समेन्ट गरिसकेपछि चाहिँ अब मैले त्यो रिक्वायरमेन्ट्स कस्तो कस्तो मान्छेले कस्तो पर्सनल अब उनीहरूको इस्यु के के भएन भने चाहिँ उहाँहरूले चाहिँ यसमा अप्लाई गर्न मिल्छ र मजाले आफैले सेल्फ एप्लाई गरेर साउथ कोरिया आउन मिल्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई आज चाहिँ जस्ट रिक्वायरमेन्ट्सहरूको बारेमा भन्ने छु। सो भिडियोलाई अलिकति अन्त्यसम्म हेर्नु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र मेरो 1K subscriber हुने बित्तिकै म तपाईँहरूलाई वेबसाइट प्रोभाइड गर्ने नै छु। So let's get in the video. South Korea आउँदाखेरि तपाईँलाई थाहा नै छ, D2, D4, D47, D2 code visa। So यो कुराहरू भनेको तपाईँहरूलाई बेसिक यो टर्म्सहरू त थाहा नै छ। थाहा छैन भने तपाईँले च्याट जिपिटी गर्न सक्नुहुन्छ र तपाईँले गुगलमा गएर पनि यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ, कुन भिजा ले कस्तो खालको तपाईँको क्याटेगोरीलाई म्याच गर्छ र तपाईँले के नेपालमा पढ्नु भएको छ र यहाँ आएर कुन कोर्स पढ्नुहुन्छ भन्ने बारेमा तपाईँले त्यसरी चाहिँ डिसिजन लिन सक्नुहुन्छ र त्यसले चाहिँ तपाईँको यहाँ आएर तपाईँलाई सजिलो बनाउँछ त्यसले। र यो त तपाईँको अब कोर्स सिलेक्सन भइगयो। र भिजा भनेको कस्तो हुन्छ भने अब D2 र D2 code visa भनेको उस्ता उस्तै हो, they are almost similar होइन। D2 code भनेको चाहिँ तपाईँको सब क्याटेगोरिजमा आउँछ र D2 भनेको चाहिँ डाइरेक्ट तपाईँको चाहिँ तपाईँले जुन पढ्ने हो त्यो डाइरेक्टली तपाईँको कोर्समा आउँछ, त्यो सब क्याटेगोरीमा चाहिँ आउँदैन। सो यस्तो हो कुरा। र अरू D4 भनेको तपाईँलाई थाहा नै छ र D47 भनेको पनि तपाईँलाई थाहा नै छ। यहाँ आएर चाहिँ पहिला 4 मन्थ्स ल्याङ्ग्वेज, 6 मन्थसम्म ल्याङ्ग्वेज पढ्ने र त्यसपछि तपाईँको D2मा कन्भर्ट हुने, त्यो तपाईँहरूलाई त्यो कुराहरू त तपाईँलाई बेसिक नर्मल टर्म्सहरू सबै थाहा नै छ। सो अब हामी रिक्वायरमेन्ट्सको कुरा गरौँ। रिक्वायरमेन्ट्स भनेको त्यही नै हो, तपाईँको जिपिए अब तपाईँ D2मा आउन चाहनुहुन्छ भने त्यही थ्रीभन्दा एबभ चाहिन्छ र 5.5 आइएल्स र अझै माथि छ भने तपाईँले स्कलरसिपहरू पाउन सक्नुहुन्छ। र अर्को भनेको D47मा चाहिँ तपाईँको त्यही नै हो, रिक्वायरमेन्ट्स भनेको 2.5, 2.6देखि माथिको जतिको पनि स्कोर छ तपाईँको, त्यसले चाहिँ तपाईँले D47, D4मा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो यो भयो रिक्वायरमेन्ट्सको कुरा। र अब फाइनेन्सियल डकुमेन्ट्सहरूको कुरा गरौँ। फाइनेन्सियल डकुमेन्टहरूमा तपाईँहरूलाई अब वडाको डकुमेन्टहरू चाहिन्छ र त्यस पछाडि चाहिँ तपाईँको लाइक लिजमा हो कि रेन्टमा हो, त्यो सबै तपाईँले फाइनेन्सियल डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ। र वान डे ब्यालेन्स चाहिँ तपाईँले 30 लाख नेपाली हाराहारी चाहिँ सो गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अब नर्मली अब यताउति गरेर नेपालमा पनि सकिन्छ र एजेन्ट्सहरू पनि हुन्छ जसलाई चाहिँ अब लाइक फर होइन, त्यो सो गर्नको लागि मात्रै चाहिँ तपाईँले 10,000 अथवा 20,000 नेपाली तिर्नुभयो भने चाहिँ उहाँहरूले सो गर्नको लागि तपाईँलाई एक दिनको लागि त्यो देखाइदिइहाल्छ। र यति भएपछि तपाईँको भिसा प्रोसेसिङहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ। मेन भनेको तपाईँको यहाँको कलेजले अफर लेटर तपाईँलाई दिनु पऱ्यो। अफर लेटर आएपछि तपाईँले एनओसी बनाउनुहुन्छ र एनओसी बनाइसकेपछि तपाईँ एम्बेसी जानुहुन्छ। सो that's एकदम यो सिम्पल छ। र मेन भनेको तपाईँहरूलाई त्यही हो, तपाईँको क्राइटेरियाले चाहिँ कुन युनिभर्सिटीलाई म्याच खान्छ र कुन युनिभर्सिटीले चाहिँ तपाईँको डकुमेन्ट एक्सेप्ट गर्छ, त्यो तपाईँले आफै जान्न सक्नुहुन्छ। अब कन्सल्टेन्सी जाने दिनहरू गए, मैले प्रिभियसली पनि त्यो भिडियोमा भनिसकेँ। सो आशा छ तपाईँले चाँडोभन्दा चाँडो 1K पुऱ्याउनुहुन्छ र तपाईँले चाहिँ फ्री अफ कस्ट साउथ कोरिया आउने मिल्ने बाटो तपाईँले आफैले चुज गर्ने हो होइन। So I'm not making you like हुन्छ नि, मैले जेपिटी भनेर तपाईँहरूलाई यत्तिकै डाइभर्ट गर्न खोजेको होइन। सो यति नै हो आजको भिडियोमा। र तपाईँको रिक्वायरमेन्ट्सहरू पुगेको छ भने चाहिँ अहिले पनि मलाई डिएम गर्न सक्नुहुन्छ। हस्, धन्यवाद, see you in next video.